Waves Media.
क्यामेरामा मेघनाथ र म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य। आजको यो श्रृङ्खलामा अलि बढी हामी पृष्ठभूमिको यो आवाजबाट नै तपाईँलाई अलि रोचक दृश्य देखाउन खोजिरहेका छौँ र यो दृश्यबाट नै तपाईँले आकलन गर्नुभयो कि आज हामी पूर्वी चितवनको रत्ननगर नगरपालिकामा छौँ। रत्ननगर चितवनको पूर्वी क्षेत्रमा पर्ने पहिलो नगरपालिका पनि हो। कृषि, पर्यटन र को हिसाबले निकै अब्बल मानिएको रत्ननगरले यति बेला नयाँ फड्को रच्न समेत सफल भएको छ। पूर्वी चितवनमा नै पहिलो पटक आकाशे पुलको आज शिलान्यास भएको छ। राजधानी काठमाडौँमा मात्र देखिने आकाशे पुल अब भने चितवनमा पनि देख्न पाइने भएको छ। चितवनको नि पूर्वी चितवन, अझ भनौँ पर्यटकीय नगरी सौराहा प्रवेशद्वार गर्ने नजिकै रहेको टाँडी बजार चोकमा यसको शिलान्यास गरिएको हो। रत्ननगरमा धेरै विकास निर्माणका कामहरू भएन भनेर टिका टिप्पणी भइरहेको बेलामा यो लकडाउनको अवसर पाएर मेयर नारायण वन र उपमेयर बिमला दवाडीले गरेको काम निकै प्रशंसनीय छ र प्रशंसा गर्नु पनि पर्छ। आकाशे पुल सडक विस्तार भएको छ। सडक विस्तार सँगसँगै यो एउटा नयाँ उपलब्धिको रूपमा समेत हामीले हेर्न सक्छौँ र पूर्वी चितवनको रत्ननगर नगरपालिकाले पूर्व पश्चिम राजमार्ग अन्तर्गत टाँडी चोकमा आकाशे पुलको निर्माण सुरु गरेको हो। 2,42,04,533 रुपियाँ लगानीमा निर्माण सम्पन्न हुने सो आकाशे पुल मेयर नारायण वन र उपमेयर बिमला दवाडीले संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। गत फागुन महिनामा सम्झौता गरिएको सो आकाशे पुल लकडाउनको मौका छोपेर निर्माण कार्य सुरु गरिएको हो। प्रदेश सरकारको 1 करोड र नगरपालिकाको चालु आर्थिक वर्षमा विनियोजन गरेको 1 करोड 42 लाखको लगानीमा आकाशे पुल निर्माण हुने इन्जिनियर पङ्कज गिरीले हामीलाई जानकारी दिनुभएको छ। सरकारले आन्तरिक जनशक्ति र स्रोत परिचालन गरी निर्माण काम गर्न दिने घोषणा गरेपछि सो पुल रत्ननगर नगरपालिकाले निर्माण गर्न लागेको हो।
यात्रु आकाशे पुल निर्माण भइरहेको छ। यो रत्ननगरको नगर स्तरीय गौरवको योजना हो। विकासमा यो लकडाउनको मौका छोपेर गृह मन्त्रालयबाट र जिल्ला प्रशासनबाट जुन आन्तरिक निर्माणहरू गर्ने सम्झौता भइसक्यो गर्ने भन्ने कुरो भएको थियो, त्यसैलाई नै कार्यान्वयन गर्न यो चाहिँ हामी सामाजिक दूरी मेन्टेन गरेर यो कार्य निर्माण गर्नका लागि आजबाट शिलान्यास गरेका छौँ। यो चाहिँ अब 2 करोड 50 लाखको अनुमानित बजेट हो र यो लकडाउन नभइदिएको भए त यो 77/3/24 भित्र नै बनेर भ्याउने थियो। अब लकडाउनको कारणले गर्दा केही ढिलो हुन सक्नेछ, तथापि हामी के आशा गरौँ भने यो समयभित्र नै यो निर्माण सम्पन्न हुनेछ र यसले रत्ननगरको लागि चाहिँ एउटा चिनाउनमा अब यो आकाशे पुल समग्र चितवनमा पहिलोचोटि बन्दैछ, यसले रत्ननगरको उन्नयनमा चाहिँ एउटा राम्रो सन्देश दिन्छ भन्ने लाग्दछ।
तर यो आकाशे पुल बनाइराख्दाखेरि अलिकति छ नि रत्ननगरको बाटो पनि पहिला चाहिँ त्यो एउटा चाहिँ प्लानिङ नगरिकन बनाउँदाखेरि फेरि भत्केर फेरि अर्को बनाउनु पर्ने अवस्था आएको छ। यो आकाशे पुल कति लेनको लागि चाहिँ कभरेज गरेर बन्ने हो? किन यो दूरगामी योजना नगरिकन तपाईँहरूले अलिकति बनाउन खोजिराख्नु भएको छ?
होइन, त्यस्तो होइन, हामीले सडक बोर्डसँग समन्वय गरेर गरेका छौँ, विद्युतसँग नि समन्वय गरेर गरेका छौँ। सडक बोर्डले विस्तारित हुँदा पनि त्यो सडक विस्तार हुने कुरालाई यो पुलले डिस्टर्ब गर्दैन छैन र त्यो बिजुलीको तार पनि 40 लाखको अनुमानमा हामी लगभग अन्डरग्राउन्ड गर्दैछौँ। त्यो हामीले समन्वय गरेर गरेका छौँ। त्यो विगतमा भएको जस्तो अब चाहिँ नदोहोरिएला आशा गरौँ।